हाम्रो मेयर साहब चाहिँ साल्पा सिलिचुङमा पुगेर यसरी माटो धमाधम सङ्कलन गर्दै हुनुहुन्छ। यो चिन्ने डाँडामा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यासको लागि चाहिँ यसरी माटो सङ्कलन गरिराख्नु भएको छ माथि साल्पा सिलिचुङ पुगेर।
भिडियो अनि भिडियोमै फोटो
यो डाँडोदेखि चाहिँ हामी आएको, यो पर चाहिँ साल्पा पोखरी भन्ने ठाउँ र यो बाटो हुँदै हामी चाहिँ यसरी उकालो लागिसक्यौँ। निकै माथि छ, यस्तो डाँडो छ है।
आया म लडेँ, एकछिन सुतिदिएँ।
सामग्री खाइँदैछ होइन हजुर, लेख नलागोस् भनेर
लेख नलागोस् भनेर मकै सातु
यसले केही न केही राहत हुन्छ।
अवश्य।
तपाईँ पनि आउनुभयो?
हजुर,
ओहो, अहिले कति वर्ष पुग्नुभयो हजुर?
म 72 पुरा पुरा 73
ओहो, यहाँ एकजना 80 वर्षको हजुरबा पनि हुँदो रहेछ, आउँदै हुँदैछ।
आउनुहुँदैछ?
आउँदै हुँदैछ।
म त्यसो त म माइलो परेछु कि
माइलो।
हेर न है।
ल मेयर साहब र भाइ, लगभग अहिले हामी 3800 फिट माथि छौँ। 3800 मिटर, 3800 मिटर माथि। भाइ यहाँ हाम्रो मेयर साहब सर हावा खानु हुँदैछ र हावा चाहिँ चिसो छ, हावा एकदम चिसो छ, तर सकारात्मक सोच भएको कारणले गर्दा हाम्रो मेयर साहब फेरि तातो हुनुहुन्छ। बस ल मेरो भाइ अन गरिसकेको छौँ।
बाटोमा त यो सुन्ने हो कि?
ल गीत पनि घन्किन थाल्यो होइन त हजुर, हाम्रो मेयरको गीत।
यथार्थ र सत्यतामा आधारित शब्दहरू लेख्नु भएको छ हाम्रो मेयर साहबले हो। र वास्तवमा अबको आउने दिनमा हामीले यथार्थमा उत्रेर नै काम गर्नुपर्ने हुन्छ। त्यसरी गइयो भने चाहिँ विकासको बाटोहरू खुल्छ जस्तो लाग्छ कि कसो त? ल
ल यो भ्यू चाहिँ यस्तो छ। यो तल साल्पा पोखरी, साल्पा पोखरीबाट यति ठाउँमा चाहिँ आइपुगेको छौँ अहिले हामी।
हजुर
आउँदै हुनुहुन्छ है गटङटङ हाम्रो दिदीबहिनीहरू नि आँट्नु भएको छ।
हजुर 1 घन्टा अलिक छिटो हिँड्नुभयो भने, हिँड्नुभयो भने 1.5 घन्टा,
अब कति लाग्छ अरे हजुर?
1.5 घन्टा ढिलो जानुभयो भने, छिटो जानुभयो भने 1 घन्टा।
तपाईँहरू कहाँ गएर आइसक्नु भएको? ल हाम्रो टिम आइसक्नु भएछ।
होइन, माथि अहिले एकैचोटि जाँदा पनि ग्रुप धेरै हुन्छ नि त फेरि। हाम्रो टिम चाहिँ हो
फर्किनु भएको? फर्किनु भएको?
फर्किएको।
ओहो, उहाँदेखि पुगेर राति नै आउनुभयो क्या?
हजुर हजुर,
कति बजी आउनुभएको थियो?
हामी 1 बजी हिँडेको थियौँ। सुत्ने ठाउँ पनि पाए भएन कि, सुत्ने ठाउँ नभएपछि अनि जानु पऱ्यो नि त, के गर्नु अब त्यतिकै बसेर।
अँ, बरु हिँड्दै जाउँ भनेर होइन।
हिँड्दै जाउँ भनेर हिँड्यो।
ल हवस् हजुर, हवस्, जानुहोस् त ल। अब हामी बिस्तारै जान्छौँ। ल लहरको चाहिँ लागि नै रहेछ माथिसम्म नै, हेरौँ अब।
ठ्याक्कै हिँड्न सक्नेलाई कति घन्टा लाग्छ, हिँड्न नसक्नेलाई कति घन्टा?
हिँड्न सक्ने यहाँको भए त लेस देन 2 आवर्स पनि लाग्दैन होला।
लाग्दैन। हिँड्न नसक्नेलाई चाहिँ
हिँड्न नसक्ने त हामी अब मेरै कुरा गर्ने भने 1 बजी हिँडेको 6 बजी त्यस्तै 5-6 बजी पुग्यो भन्नु सकिगयो नि।
ए।
तर हामी चाहिँ जिउलाई आराम गर्दै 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 त स्यास्या र फ्याफे नभइकन गयौँ क्या।
मकैहरू खाँदै जानुभयो?
मकै त्यो पक्का हो है, मकै खाँदै जाने, अलिकति पानी पनि धेरै नखाने, फेरि अलिअलि पिउँदै जाने। पानी धेरै किन नखानुहोस् भन्छु भने नि, टोइलेट कहाँ जाने?
छैन छैन है, सबै पवित्र ठाउँ हो होइन?
टोइलेट आउँदाखेरि मैले आएको गलबन्दी चाहिँ नि माया मारेको छु। अब त्यो असभ्यको चाहिँ नभनौँ है, रहस्यमै बसोस्।
त्यो भन्ने कुरो नभनौँ होइन, जे होस् इतिहास रच्ने काम भयो अब होइन।
नभनौँ भयो।
बाफ्रे, सानो ढुङ्गो त छैन त हौ, यत्रो ढुङ्गो, यत्रो यत्रो ढुङ्गो छ। बहिनी आउनु भएको छ, कस्तो रहेछ यसो बुझ्नु होला तपाईँ त धावीका हिसाबले।
कति राम्रो लाग्यो मलाई हाम्रो छिमेकी जिल्ला हाम्रै सिमानामा यस्तो राम्रो रहेछ भनेर।
हजुर,
अनि हाम्रो किराँतीहरूको ऐतिहासिक ठाउँ, अनि त्यसले धेरै लोभिएको हो। म धेरै वर्षदेखि आउने कोसिस गरेको। अब ट्रेल नै खास भन्दा पनि म चाहिँ हाम्रो पारभाङ सुम्निमाकै विशेष रूपमा चाहिँ उपस्थित हुनुलाई हो कि म चाहिँ एकदम लागेको थियो, आउनु मन लागेको थियो।
हो। तपाईँलाई कति घन्टा लाग्यो यो माथि जान? तपाईँलाई चाहिँ अब तपाईँ त धाविका पनि।
जानु त ठ्याक्कै घडी चाहिँ हेरिनँ कि, तर छिटो चाहिँ छिटै नै पुगेको थियौँ माथि।
हजुर,
घडी चाहिँ हेरिनँ, घडी कस्तो नहेरेँ, अँध्यारैमा पुग्यो।
होइन ठिक छ। ल हवस्, धन्यवाद तपाईँलाई।
हवस् त, राम्रोसँग जानु है त।
हवस् हवस्। गाह्रै छ भन्नलाई।
म त फेरि भिडियोमा खतरा खतरा बनाइहाल्छु क्या, क्वालिटी क्वालिटी।
ल है, यता ठुलो ढुङ्गा, ठुलो ढुङ्गा यता ठ्याक्क बसाइ छ।
अघि खै मेयर साहबले दिनुभएको त्यो
यो निकै गतिलो, कस्तो भर्लक्कै झर्ला जस्तो। यता साल्पा पोखरी भेट्न।
किसन दाइ आउनु त यहाँ।
यो उहाँलाई थाहा छ यो बारेमा, उहाँलाई चाहिँ सबैभन्दा थाहा छ।
अब यसको यो हजुर यो मलाई थाहा छ, तर यो अहिले नभनिहाल्नु, यो कतिपय कुराहरू भनिहाल्नु हुँदैन।
ओहो ओहो, होइन किन हो?
यसको गहिराइहरू निकै छ। यो तल गहिराई, यो तल अघि हामी विशेष गरी त्यहाँ पूजा गर्ने तरिकाहरू कसरी गर्नुपर्छ र तिन चुलालाई हामीले कसरी मान्नुपर्छ भन्ने कुराहरूमा भनेको उहाँहरूले एक दुईवटा आवाजहरू निकालिहाल्नुभयो। त्यो आवाज चाहिँ किराँत संस्कार संस्कृति सम्बन्धी एकदम गलत छ र भोलि आउने पुस्ताले यसरी नै गर्दै गयो भने त्यो तिन चुला गाडेको लगभग अब त्यो केही वर्ष र केही समयभित्रमा त्यहाँनिर सबै त्यो विभिन्न त्यो धागो सागो बाँधेर सायद त्यो देवी काली को विभिन्न अरू धर्महरूले मान्ने त्यो प्रतिमा बन्नु कति पनि समय लाग्दैन। सो अब मैले आफूभन्दा अग्रजहरूलाई मैले त्यही अनुसार नै भन्नु चाहिँ भनेको छु। आशा छ अब, किनभने आफै पनि सबै हामी सम्झिनुहोस् न, 3800 मिटर आएर हामी त्यो पुज्नुको लागि आएको हो त। त्यो धागो डोरी बाँध्नु त्यो त बुढा सुब्बामा गइगयो नि। त एउटा के अरे तपाईँको गाउँ विकासमा एउटा 10वटादेखि 50वटासम्म मन्दिर हुन्छ, त्यहाँ पुज्दा भइगयो त, किन यहाँ बोकेर आउनु त? यत्रो आस्थाको प्रतीक होइन, यो मुन्दुमको कुराहरू छ, मुन्दुमको कुराहरू जोडिएको छ, त्यस्तो छ कुरो भनेको है त।
हवस्।
अहिलेलाई यति नै। त्यसो गरेर यहीँ हाल्नु नि होइन,
बाफ्रे भिड, यत्रो हिमाल चढाइ छ।
राख्नु सबै।
लेख लाग्ने त्यस्तो त भएको छैन तपाईँहरूलाई? कस्तो छ
लाग्यो हल्का अलिअलि लाग्दैछ, जान सकिएन, यहीँबाट फर्किनु।
हजुर? होइन, बस्दै जानुपर्छ, बस्दै बस्दै क्या, बस्दै जानुपर्छ।
पानी पिउनुहुन्छ?
दाजु
चेली नानीहरूले हिँड्नु सक्दैन मैले।
नजाने पुग्नु भएछ उहाँहरू।
खासमा त्यही जस्तो लाग्छ, हामी हिँडेको लगभग 1.5 घन्टा भइसक्यो कि 1.5 कि 2 भइसक्यो दाजु, लगभग 1.5 भइसकेको छ यहीँबाट हेर्दाखेरि। यहीँ नजिकै छ नि बाटो त, फेरि ती नजिकै देखिन्छ कि हिँड्दाखेरि 2 घन्टा गाह्रै रहेछ। हो
अहिले भन्दा त भरे साह्रो पर्ला जस्तो मेरो विचार।
गाह्रो छ भन्दा नि ठिक छ, अब आँटिएको छ, अब आँटिएपछि त जानु पऱ्यो नि त, कि कसो हौ सर?
होइन, उँभो जानुभन्दा पनि यता आउनु चाहिँ
2 घन्टा पुगिहाल्छ अरे, चिन्ता गर्नु पर्दैन।
पुगिन्छ,
त्यो टुप्पा टुप्पा मान्छे पुगिसके,
पुग्यो नि, तर त्यो टुप्पोबाट नि अझै छ र
अर्को दुईवटा टुप्पो अरे भन्ने कुरा थाहा
ल है मामाहरू,
हाम्रो दुईजना रुमदाली दाजुभाइ आउँदैछ।
दाजुभाइहरू, ओहो ल
हाम्रो रुमदाली उहाँ काठमाडौँ बस्नुहुन्छ, म धरान।
हो
हाम्रो पुर्खाहरूको थलो चाहिँ रुमजटा, ओखलढुङ्गा रुमजटा।
रुमजटा हो
अनि रुमजटा नाम रहेको नै रुम बुढो बसेको थियो अरे कि, अन्त त्यसरी त्यो रुमजेटार ओखलढुङ्गा जिल्लामा त्यही मात्रै छ टार।
हो हो
अहिले त के अरे प्लेन बसेर पनि पक्का पिच भएको छ।
हो
त्यो अरू ठाउँ जहाँ पनि त्यो लडाइँ भयो भने सक्छ र, तर ओखलढुङ्गा सक्दैन अरे क्या।
हो
त्यस्तो डाँडामा क्या, डाँडामा छ नि त्यहाँ त सबै प्रशासन कार्यालयहरू हरेक कुरोहरू होइन।
हो
हो, 2033 सालमा पनि त त्यहीँ उ गरेको त्यहीँ।
त्यसरी चाहिँ अलिकति अनि त्यो माओवादीको उसमा पनि त गरेको नि, सकेन त। माओवादी भागेर गयो, त्यो त ठस्ने सिस्ने खोलै खोलै भागेर होइन, हेली उताबाट मगाएपछि त सक्यो नि, त्यो फायर गर्दाखेरि। त्यसो ठाउँ अग्लो छ क्या त्यहाँ त। त्यो अग्लोमा चाहिँ प्रशासन कार्यालयहरू त्यो सबै पुलिसको अब आर्मीको ऊ छ। त्यो कोदालो आएपछि त जस्तै दुश्मन आए पनि सक्यो। त्यसो मिलाएको।
लु बाटो यस्तै छ है दाजु, बाटो त यस्तै छ भिरालो, तल यसो उँधो चाहिँ हेर्नु नहुने रहेछ, रिङ्गाटा छुट्ने।
हजुर हजुर, ल धन्यवाद।
लु कोसी आवाज हजुर।
तपाईँको कुन कुन हो मिडिया? ए कोसी आवाज, धन्यवाद कोसी आवाजलाई धेरै धेरै धन्यवाद छ तपाईँको।
ल ल हवस् हवस्, आउँदै गरौँ है दाजु, माथि अलिक सजिलो खिचौँ।
ए हस्।
हेर्नु त सास बढेर सबैको बढेर
हाम्रो अध्यक्षज्यू सुत्नुभयो,
उहाँलाई पनि गाह्रै छ।
एकदम गाह्रो छ नि।
अध्यक्षज्यूलाई अब सबै जनता पुर्याउनु पऱ्यो होइन।
हो नि। हजुर।
ढुङ्गै ढुङ्गा यत्रो छ,
तिमीहरूको पनि त नि नानीलाई टाइम दिएन भन्यो भने।
चट्टानै फेरि हेर्नु यस्तो छ। सास चाहिँ दह्रो बढिरहेको अवस्था छ।
बाटो छ नि।
तपाईँ पनि हिँड्नु हुँदो रहेछ।
4155। हजुर
म 9:30 बजे हिँडेको, म एक्लै।
आइपुग्यो भने त सर।
भुइँसरी सेवा है
भुइँसरी सेवा।
के भन्नुभयो
यहाँ प्लास्टिकमा तपाईँकोमै लगाउँ न। ए हुन्छ हौ दिदी, यति बाटो दुईजनालाई अलिअलि धेरै गरौँ पनि हुन्छ के।
अब
ये चेष्टा चेष्टा अलिअलि।
कस्तो भयो त? तपाईँ अलिक ढिलो हिँड्नुभयो।
म 9:30 बजे म एक्लै हिँडेको भन्दा नि एकजना त्यहाँ रक्षा किराँती राई हुनुहुँदो रहेछ, उहाँलाई मैले साथी बनाएर हिँडेको थिएँ होइन।
रक्षा किराँती,
एउटा हाइकिङ ट्रेकिङ जाँदाखेरि चाहिँ उकाली चढ्दाखेरि चाहिँ हितैको साथी चाहिन्छ अरे भनेर सुनेको होइन, किनकि त्यहाँ उसलाई जगाट्न पाइयोस्, भुताल्न पाइयोस्, गाली गर्न पाइयोस्, रिस उठेको बेला होइन, रिस उठ्छ नि त।
हो
सो त्यस्तो होस् भनेर चाहिँ मैले उसलाई बोलाउँदै लिएर आएको थिएँ, ऊ हिँड्नै सकेन। त्यसपछि म एक्लै आएँ। म 9:30 बजे हिँडेर पनि मान्छे 8 बजे हिँड्नुभएको मान्छेलाई मैले पाएँ होइन। हल्का सास बढिरहेको छ, यति हाइटमा आएको छु, कति माथि आएको छु अरे पत्रकारजी?
4155 155 155
4155। कति metre? Metre metre kilometre metre होइन, मिटर हाइटमा हामी आएको छौँ।
metre मिटर।
यो अलिकति खाऊ तिमी।
सो सास प्रश्वास चाहिँ एकदमै गाह्रो भइरहेछ है। सो ठिक छ, तर यस्तो लाग्यो हजुर एउटा पत्रकार यहाँ आइपुग्नु भएछ होइन, अनि तल सबै पत्रकार जति बाटैमा फेल खाएर सुतिरहेको, हजुर कति साह्रो स्ट्रङ के मन पर्यो साँच्ची। यस्तो हुनुपर्छ है, ठाउँ ठाउँ देखाउनु पर्छ हजुर।
होइन, म त यो गन्तव्य भनेपछि नि एकदम मन पराउने जस्तो यस्तो राम्रो राम्रो हो
अनि यहाँ आउनुलाई पनि जुर्नुपर्छ होइन।
बिनु बिनु बहिनी
मेयर हर्क साम्पाङको कारण हामी यहाँ छौँ होइन।
छौँ।
मेयर हर्क साम्पाङलाई हामी यति धन्यवाद दिन्छौँ मन मुटुदेखि हृदयदेखि होइन। यो पुरा नेपाल जति, यो पुरा राष्ट्र जति हामीले हृदयदेखि होइन त्यति धन्यवाद दिन चाहन्छौँ होइन।
होइन, दिइहाल्छ। कहाँबाट लिएर चाहिँ
हजुर उहाँ खाली खुट्टै हुनुहुन्थ्यो पोखरीमा तल होइन, पूजा गर्नुभयो मजाले।
4155।
अहिले आउँदै हुनुहुन्छ, म चाहिँ अलिकति टपेर यता अगाडि आएँ, बिस्तारै आइरहनु भएको छ, पर्खाइ पर्खाइ पनि हो भनौँ न।
तर अलिक बिस्तारै बिस्तारै हिँड्नु होइन, पर्खाइ उहाँ अरू सबैलाई अगाडि लगाएर आफू।
हजुर सबैलाई चाहिँ, हजुर सबैलाई अगाडि लाएर म पछि आउँछु भन्ने कुरा पनि हो मेरो सब, त्यसरी नै आइरहनु भएको छ। हजुर हस्, धन्यवाद।
हवस् अध्यक्षज्यू, के आयो यो?
यो अलिक खोकीको तपाईँलाई सास फेर्दाखेरि अलिक अप्ठ्यारो गाह्रो अप्ठ्यारो भयो भने यो लिनुपर्छ। यो हाम्रो भाइलाई अघि मैले दिएको, केटो आइसक्यो, हात हालिसक्यो, आइपुग्यो। र यस्तो हजुर होइन, केटोले साह्रो परिरहेको थियो, यो तपाईँले पनि खानुपर्छ।
ए बिहान त खोकी लाग्यो भन्दै गरेको होइन,
र ठिकै छ। यो अब चाहिँ नि के भन्नु र, चाहिँ नि हाम्रो पार्टी अध्यक्षको चाहिँ नि भिजनले गर्दाखेरि, उहाँको विचारले गर्दाखेरि हामी आज साल्पा सिलिचोङ आएर चाहिँ नि यहाँ इतिहास रचियो, खुसी लाग्छ।
इतिहास रचियो।
पत्रकार मध्येमा शेखरजी पहिला आउनुभयो। तपाईँको चाहिँ नि यो चाहिँ नि च्यानलबाट सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न म यो चाहन्छु, तपाईँहरू शेखर जस्तै स्ट्रङ भएर आउनुपर्छ। तपाईँहरूले हामीलाई सदा साथ दिइरहनु भएको छ। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि थुप्रो चाहिँ नि हामीलाई सहयोग प्राप्त भएको छ। त्यस कारणले गर्दा पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद।
अहिले मलाई त एकछिनमा उता भाउजू मलाई भरेमा।
यो चाहिँ
त्यस कारणले गर्दाखेरि यहाँहरूलाई
यो धुप, यहाँको धुप।
त्यस कारणले गर्दाखेरि खुसी लाग्छ।
हजुर।
आज चाहिँ पार्टी अध्यक्ष चाहिँ र यायक अध्यक्ष लगायत चाहिँ श्रम संस्कृतिको नगर अध्यक्ष मै पनि हामी सबै नगर के अरे हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ कोषाध्यक्षज्यूहरू हुनुहुन्छ र सदस्यज्यूहरू हुनुहुन्छ यहाँ त सबैजना आउनु भएको छ।
न अलिक मलाई थोरै ज्यादा दिनुहुन्छ, अलिक दिनुहुन्छ।
जय माटो, माटोलाई चाहिँ एकदम राम्रो चाहिँ हाम्रो एकपटक नेपालको सुशासन जनताको हितको कुराहरूलाई मनाउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई एकपटक श्रम संस्कृति पार्टीलाई सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। यो साल्पा सिलिचुङको टिक्रीबाट 4155 फिटबाट मैले यहाँहरूलाई सम्पूर्णलाई हात जोडेर विनम्र अनुरोध गर्दछु कि एकपटक हाम्रो पार्टीलाई तपाईँहरूले हेर्नुपर्छ। त्यति हो।
अनि यहाँ पूर्व मेयर पनि आउनु भएको थियो भन्ने सुन्यो, के छ?
हजुर, म तिलकजीलाई मैले भेटेँ, तिलकजीलाई मैले तल भेटेँ, तर तिलकजीसँग तल भेटेर एकछिन कुराकानी भयो, उहाँ पनि आउनु भएको रहेछ र उहाँसँग आधिकारिक इन्फर्मेसन भयो चाहिँ थिएन, त्यसो मलाई पनि त्यहाँ तल आउनुभयो, त्यहाँ चाहिँ भेटेको छ।
भेट्नुभयो? तल भनेको गाडी भएको ठाउँ।
हजुर, साल्पा पोखरीमा भेटिएको थियो, उहाँ आउनुभएको त्यहाँ चाहिँ त्यसो भयो।
हवस् दाजु, थप जानकारी अहिले लिउँला। ल बल गरौँ भन्दै हुनुहुन्छ उहाँले। हाम्रो श्रम संस्कृति पार्टीकी उपाध्यक्ष दिदी चाहिँ यहाँ तल अरूलाई पर्खिँदै ल्याउँदै पर्खिँदै ल्याउँदै गरेको अवस्था हो उहाँले चाहिँ।
झोलामा हाल्नु
र कुहिरो आइसकेको छ यसरी।
यो
कुहिरो अघिसम्म थिएन कुहिरो, अहिले कुहिरो आइसकेको अवस्था छ।
होइन, जाँदाखेरि खाने हो नि त, लाने हो नि त।
पत्रकारज्यू एकचोटि बनाइदिनु न।
ल
देश बचाउनु पाऊँ, म के होइन, यो राष्ट्र यो देश प्यारो हो भनिराख्नु भएको छ। ल है माङहरू सुमीमा पारुहाङ आँसु ल है सेवा गरे है छ्यामुन्ना है।
सानो झोलामा खादिदिनु भइसक्यो। नआँटेको चाहिँ भुइँमा।
ए कसले ल्याएको त्यो झन्डा अब?
कुन चाहिँ? ल यता हामी पनि फोटो खिच्दैछौँ।
त्यो त भन्नु नि मैले।
ए यो खालको रहेछ नि त, सरी है, भिडियो खिच्दै थिएँ म चाहिँ फेरि।
म त आएको
ठुलो झन्डा यहाँ उहाँ ठुलो झन्डा भन्नुहुँदै थियो, लट्ठी हालेको
तल पो बोकेर लगेछ हौ। हेर्नु त,
छैन। यहाँ खाजा खाने ग्रुपमा पनि हेऱ्यो।
ल यता, ल यहाँ कतिपय आराम गरिराख्नु भएको छ। कस्तो भयो, निकै झमझम पारो है क्या यो।
तातो पानी छैन एउटै कोहीसँग छ?
ल यस्तो छ है भ्यू चाहिँ यता यता पारिपट्टि पनि यस्तै फेरि पुरै पहाड हिमाल जस्तै देखिने यस्तो श्रृङ्खलाहरू यो। तर आज यो चाहिँ यहाँनिर सगरमाथा लगायत मकालु लगायत हिमाल थियो, आज देख्न सकेन, हामी अलिक ढिलो आयौँ। बिहानै आउँदा चाहिँ देखिन्थ्यो अरे, यहाँ अलिकति देखिराखेको अवस्था चाहिँ छ। यो कुन हिमाल हो त्यो पनि थाहा छैन। जस यो कुहिरोको कारणले यसरी हिमालहरू सबै छोपेको अवस्था कुहिरोले ढाकेर।
ठुला ढुङ्गाहरूलाई पार गर्दै आउनुपर्ने भएको हुँदाखेरि चाहिँ म आउन सकेको थिइनँ र आज 30 वर्षपछि मेरो एउटा सपना पुरा भएको छ र 4155 मिटरको हाइटबाट जय श्रमदान भन्न चाहन्छु, जय माटो भन्न चाहन्छु, जय श्रम संस्कृति पार्टी भन्न चाहन्छु। अब तपाईँ हामीले चाहिँ देशको मुहार चाहिँ फेर्नुपर्छ भन्न चाहन्छु र सबैलाई आह्वान पनि गर्दछु। अबको आउने चुनावमा चाहिँ माटो चिन्हमा चाहिँ भोट दिएर हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ बहुमतले जिताइदिनु हुन पनि यो साल्पा सिलिचुङबाट तपाईँहरूलाई आह्वान गर्दछु। जय श्रमदान। भाइ।
खिच्दै थिएँ र यसरी यतातर्फको दृश्य चाहिँ यस्तो छ। पछाडिपट्टि यो दृश्य। ल यसरी कोही ढुङ्गामा चढेर फोटो खिच्न थाल्नुभयो।
यो होइन त फाइनली। अच्छा ल ठिक छ। यहाँ बस्नुहुन्छ?
ल लास्ट उहाँहरू नै हुनुहुन्छ होला कि ए तल आउँदै हुनुहुँदो रहेछ दाजु एकजना।
खासमा यो भित्र नखाँदा नै राम्रो चाहिँ हुन्थ्यो होला है।
ल
शेखर सर पनि आइपुग्नु भएको छ त्यहाँ। पिठो खाँदै हो कि क्या हो माथि?
पिठो लाएर।
बाफ्रे, तपाईँले चाहिँ प्रमाणै छोड्नु भएको छ कि पिठो खाइयो भनेर।
मकै भटमास।
पत्रकार म चाहिँ तपाईँ मात्रै होला है यहाँ आइपुग्नु।
मकै भटमास।
प्रिय साथी मलाई छोड्ने।
ए छोडेको भन्ने हो।
ए उता है उता कस्तो छ है त्यहाँ?
ल क्यामेराबाट नि यस्तो कैद गर्नुपर्ने हुन्छ होला।
आकाशमै पुगेको जस्तो भयो त।
आकाशमै पुगेको जस्तो भयो।
सबै यहाँ चाहिँ यो हिमाल अलिकति खोल्ने कस्तो दामी देखिने छ।
अघि चाहिँ अलिक छिटो भने हेर्नु चाहिँ अघि
बिहान आउनुपर्ने थियो अरे।
कुहिरोले क्या
7-8 बजीसम्म आइपुग्यो भने बिहान आयो
बिहान आयो।
कोही हिमाल है
खुलेको देख्ने होइन।
यति सुन्दर ठाउँ, वाउ, म त एकदमै खुसी छु। Thank you Tinchula माङको कृपाले मात्रै यहाँ आउनु पाइयो। हुन्छ नि, आफूले चाहेर मात्रै हुँदैन क्या, कतिजना चाहिँ हुन्छ उहाँहरूले चाहेर पनि बिचैमा फर्केर जानुभयो नि त। म पनि आउनु सक्दिनँ होला भनेको थिएँ, तर भित्रदेखि आफूलाई सेल्फ मोटिभेट गर्दै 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 आइपुगेँ। म एकदमै आएर एकदमै भावुक पनि भएँ। अब तपाईँहरूले चट्ट लगाएर यता अगाडि पनि देखाउन चाहन्छु। हाम्रो पत्रकार दाजु
पर्दैन, मलाई पर्दैन। एकछिन।
ल ल चाहिँ हाम्रो मेयर साहेबको लागि उहाँले तयारी गर्नुभएको छ। सिक सिक भइराख्नु भएको छ भन्ने कुरा आयो।
यहाँ दुईजना लगाइदिनु न।
तपाईँहरू लाउनु ल।
ल हुन्छ, लगाइदिउँ न।
तपाईँले लाउनु।
धन्यवाद, धन्यवाद छ विनुलाई, धन्यवाद छ।
हाम्रो पत्रकारलाई पनि लगाइदिनु। दिपेश दाइ गइसक्नु भयो कि? दाइ आउनु तपाईँको के भयो?
ल माला पनि लगाइदिनु भयो उहाँले।
यता दुईटा छ क्या। दाइ आउनु न माला लाउनु।
भन्नु ल्याइसक्नु भयो, अब कसरी त्यसरी नगरौँ न। हजुर हो त, हो त। ल आउनु यहाँ फोटो खिचौँ। बहिनी यहाँ, बहिनी यहाँ बिचमा बस्छ, बहिनी यहाँ बस्छ।
कसरी अन?
यहाँ बस्छ, हामी यहाँ बस्छौँ। हेलो आउनु, तपाईँ आउनु न फोटो खिच्नु। यो दाजुभाइ तपाईँ आउनु। हो यहाँ, हो यहाँ, यहाँनिर, यहाँनिर शेखरजी, शेखरजी एउटा फोटो बहिनीले लगाइदिनु भयो यस्तो माथि लिएर माला।
फोटो चाहिँ यसरी। पख्नु है यहाँ तपाईँको एकछिन राख्नु त यहाँ
अटिन्छ, आउनु न। बस्दा पनि हुन्छ।
यता हुन्छ।
रेडी, यता हेरौँ है।
सरलाई लगाइदिनु भएन।
रेडी, सरले लाउनु भयो। अगाडि बस्नु। रेडी।
ल यसरी माला।
खिचिदिनु न हौ दाजु।
ल
धन्यवाद।
एकछिन
यो जुन हाम्रो लागि यो माला उनीहरू पठाइदिनु हुने मम्मी लगायत अब बहिनीलाई यो ठाउँमा आएर अब
यो
फोटो कि भिडियो?
हाम्रो पनि आयो।
यहाँ फोटो हेर्नु ल।
म पनि
यता हेर्नु ल एकचोटि। यस्तो
अब उता कसले क्यामेराम्यान को हुने नि? रिता नाना तपाईँ त्यहाँ हुनुहुन्छ त हो? ल नाना मैले दुःख दिएँ ल नाना। ल है
यहाँ जोड्नु पर्यो तपाईँ हाम्रो यहाँ।
ल भिडियो भिडियो अनि भिडियोमै फोटो नाना, भिडियोमै फोटो ल।
निःशुल्क है, हाम्रो फोटो लिन सक्नुहुन्छ तपाईँहरूले।
भएन ल, हुन्छ ल। ल है। आहा, ल हो त।
होइन के हुँदैन।
आउनुहोस् है, आउनुहोस् है, निःशुल्क निःशुल्क।
सबैजना यहाँ हामी हाजिर हौँ त।
आउनुहोस् है, फोटो खिच्न
सक्यो होला नाना। भयो भयो ल। अँ भरे मेरो चाहिँ किन कालो आयो नभन्नु होला, अहिले हाँस्नु होला सबैजना। ल
के अरे फोटो को कोले खिच्ने हो? आउनु नि यता, बोलाउनु साथीहरूलाई। फोटो कहाँ खिच्ने भन्नु न त। साथीहरू आइपुग्यो तलको?
आउँदैछ नि, सुमन भाइहरू आइपुगेको छ। कताबाट राम्रो आउँदैछ हो र?